एन्जियोग्राफी गर्दाखेरि हामीले चाहिँ उता पायौँ मम्मीको चाहिँ 3वटा नसाको त ब्लक भएको रहेछ, तपाईँको चाहिँ दुईटै किडनीको त नसा चाहिँ पनि ब्लक भएको रहेछ ब्लड जमेर।
यस्तो रोग भनेको संसारमा एकदम विरलै पाइन्छ होइन। हामीले लिटरेचर रिभ्यू गरेर हेर्दा पनि अहिलेसम्म एउटा केस रिपोर्ट देखियो, त्यो पनि 68 वर्षको मान्छेमा।
विराटनगरकी एकजना 35 वर्षीय महिलाको छाती दुख्ने समस्या बढेपछि उपचारको लागि नोबेल शिक्षण अस्पताल ल्याइयो। छाती दुख्ने र रक्तचाप उच्च रूपले बढेकोले मुटु रोग विभाग अन्तर्गत जाँच सुरु भयो। मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर राजेश नेपालले जाँचको क्रममा एन्जियोग्राफी गर्न सल्लाह दिनुभयो। युवा अवस्थामा नै रक्तचाप बढ्नु मृगौलाको रगतको नसामा समस्या हुन सक्ने भएकोले मुटुको एन्जियोग्राफी गर्ने क्रममा मृगौलाको नसाको पनि एन्जियोग्राफी गरियो। परीक्षणपछि उनको मुटु र दुवै मृगौलाको नसा 90% ब्लक भएको पाइयो। त्यसपछि उनको simultaneous coronary and bilateral renal angioplasty सफलतापूर्वक सम्पन्न भयो। समयमा नै गरिएको रोगको निदान र उपचारले बिरामीलाई अहिले नयाँ जीवन पाएको अनुभूति भएको छ भने एकैपटक मुटुको एन्जियोप्लाष्टी र दुवै मृगौलाको नसाको एन्जियोप्लाष्टी गरिएको घटना पनि दुर्लभ भएको प्राध्यापक डाक्टर राजेश नेपाल बताउनुहुन्छ। एक रिपोर्ट।
उहाँ चाहिँ मेरो सासू मम्मी हुनुहुन्छ। अनि उहाँको चाहिँ 4 दिन अगाडि चाहिँ छाती दुख्ने प्रब्लम थियो। अनि उहाँको चाहिँ अलि प्रब्लम बढ्दै बढ्दै गर्दाखेरि प्रेसर पनि लो हुँदै हुनुहुन्थेन। अनि त्यस्तै गर्दाखेरि हामी वार्डमा र इमर्जेन्सीमा सिफ्ट गरिसकेपछि उहाँलाई डक्टरले सजेसन गर्नुभयो, एकपल्ट छाती दुख्ने डक्टर भनेर राजेश नेपालसँग कन्सिडर गर भनेर। अनि सर चाहिँ आएर चेक गर्नुभयो। अनि सरले भन्नुभयो एकचोटि म एन्जियोग्राफी गरेर हेर्दैछौँ। अनि हामीले पनि भनौँ ल ठिक छ एन्जियोग्राफी गरेर हेरौँ भनेर। एन्जियोग्राफी गर्दाखेरि हामीले चाहिँ उता पायौँ मम्मीको चाहिँ 3वटा नसाको त ब्लक भएको रहेछ, ब्लड जमेको रहेछ। अनि त्यसपछि डक्टरले भन्नुभयो नसा त छातीको पनि थियो प्रब्लम होइन, त्यसपछि तपाईँको चाहिँ दुइटै किडनीको त नसा चाहिँ पनि ब्लक भएको रहेछ ब्लड जमेर। र उहाँ डक्टरसँग सल्लाह गरेर अनि मम्मीको चाहिँ 11, 11:30 बजीतिर, 11 बजीतिर अपरेसन थिएटरमा लग्नुभयो। अनि अपरेसन थिएटर 1 घन्टासम्म अपरेसन गरिसकेपछि मम्मी चाहिँ किडनीको र अनि हार्टको दुवैको अपरेसन सँगै गर्नुभयो। अनि मम्मी चाहिँ अहिले ठिक हुनुहुन्छ अनि स्वस्थ हुनुहुन्छ अहिले।
उहाँ बिमारी चाहिँ छाती दुखेर हामी कहाँमा आउनुभएको थियो। 3-4 दिनदेखि छाती दुखेर इसिजी जाँच गरेर हेर्दा मुटु बाक्लो भएको जस्तो देखियो, इको गरेर हेर्दा पनि मुटु बाक्लो भएको देखियो। अब यस्तो चाहिँ विशेष गरी प्रेसरमा असर देखिन्छ। त्यसपछि ब्लडमा जाँच ट्रोपोनिन भन्ने जाँच गर्दा पोजिटिभ आयो। त्यसपछि हामीले एन्जियोग्राफी गरेर हेऱ्यौँ। एन्जियोग्राफी गरेर हेर्दा मुटुको नसा चाहिँ एलएडी भन्ने मुख्य नसा त्यसको अरिजिनदेखि नै 90%ले ब्लक थियो। त्यसपछि यसरी 35 वर्ष मात्रैको मान्छेमा किन यति साह्रो प्रेसर बढ्यो भनेर हामीले सोच्दा कतै किडनीको नसा त ब्लकेज छैन भनेर तल हामीले एन्जियोग्राफी गर्नेलाई किडनीको नसाको एन्जियोग्राफी गरेर हेर्दा दुइटै किडनीको नसाको अरिजिनमै 90% ब्लक रहेछ। र कम उमेरका मान्छेमा प्रेसर बढ्ने एउटा कारण चाहिँ किडनीको नसा ब्लक हुनु पनि हो। त्यसपछि हामीले उहाँलाई चाहिँ एउटा त अपरेसन गर्ने कि भन्ने पनि सोच्यौँ र दोस्रो चाहिँ बिना अपरेसन मुटुको नसा र दुइटै किडनीको दुइटै नसाको एकैचोटि एन्जियोप्लाष्टी बिना अपरेसन बिना चिरफार स्टेन्ट हालेर हामीले खोलिदियौँ। र उहाँको चाहिँ बिग्रेको किडनी बिग्रेर क्रेटिनिन 2 पुगेको थियो, त्यो पनि राम्रो भयो र उहाँ चाहिँ चौथो दिन डिस्चार्ज भएर जानुभयो। अब यस्तो रोग भनेको संसारमा एकदम विरलै पाइन्छ होइन। हामीले लिटरेचर रिभ्यू गरेर हेर्दा पनि अहिलेसम्म एउटा केस रिपोर्ट देखियो, त्यो पनि 68 वर्षको मान्छेमा मुटुको एउटा नसा र किडनीको दुइटै नसा ब्लक भएको। र मलाई लाग्छ सम्भवतः यति 35 वर्षको कलिलो उमेरमा यो मुटुको नसा र किडनीको दुइटै नसा ब्लक भएर एन्जियोप्लाष्टी गर्नु परेको सम्भवतः यो पहिलो केस पनि हुनसक्छ।